यहाँनिर मैले बालकोटको चारदोबाटो चोक, केपी ओलीको घरतिर जाने मेन चोक चारदोबाटो चोक सँगैको यो लक्ष्मी सनराइज ब्याङ्कलाई देखाएँ र यो लक्ष्मी सनराइज ब्याङ्कको ठिक अगाडिपट्टि सानिमा ब्याङ्क पनि रहेको छ। मैले एकैछिनमा बताउनेछु तपाईँलाई। यो ठुलो बाटोबाट लगभग 50 फिटको दूरीमा यानि कि 15 मिटरको दूरीमा चाहिँ यो घर रहेको छ र यही नै घर चाहिँ बिक्रीमा आएको छ। धैर्य गरेर हेर्नुहोला, यो एकदमै सस्तो रेटमा आएको छ। जम्मा 2 करोड 5 लाखमा पनि केही मिलाएर दिने भन्नुभएको छ। बालकोटको यो घर किन यति सस्तोमा आयो त, म सम्पूर्ण जानकारी दिनेछु। एकदमै सानो भिडियो छ, अन्तिम समय हेर्नु होला। हेर्नुहोस् त, हाइवे र बिक्रीमा रहेको घर हेर्नुहोस् त, हाइवेबाट लगभग 3 किता नजिकमा चाहिँ यो घर बिक्रीमा आएको छ। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ बिक्रीमा रहेको घर सानिमा ब्याङ्क, यो बालकोटको ठ्याक्कै चारदोबाटो चोकमा रहेको सानिमा ब्याङ्क, त्यसको अगाडिपट्टि सनराइज ब्याङ्क र यो ठुलो बाटोबाट देखि नै हाल्नुभयो जम्मा 3 किता पछाडिपट्टिको यो घर है त, तपाईँले देखिरहनु भएको छ। र यो घरको चाहिँ साथीहरू यहाँनिर मैले तपाईँलाई अलिकति नजिकबाट देखाइरहेको छु। हेर्नुहोस् त, 4 फिटको बाटो छ, तर साइडमा रहेको घरले अलिकति त्यो पार्किङ देखिरहनु भएको छ नि, हो त्यो जग्गा तपाईँले किन्न पाउनुहुन्छ है। तपाईँको घरको लागि यो जुन अहिले बिक्रीमा आएको घरको लागि चाहिँ त्यो पार्किङ चाहिँ किन्न पाउने सुविधा रहेको छ है त। म अहिले एकैछिनमा अझ मजाले बुझाउनेछु तपाईँलाई। यो घरको लागि चाहिँ यो ठुलो बाटो 13 फिटे बाटो भयो, यो 13 फिटे बाटोबाट यो 4 फिटे बाटो चाहिँ यो घरलाई जाने भयो एक किता। तर यो जुन पार्किङ छ नि, हो यहाँनिर मजाले गाडी राख्न मिल्ने यो पार्किङ चाहिँ तपाईँले किन्न सक्नुहुने भयो। 15 लाख रुपियाँ भन्नुभएको छ अरे, तर उहाँले चाहिँ केही समय पहिला किन्न भन्दाखेरि 15 लाख रुपियाँ भन्नुभएको रहेछ। यो बाहिरपट्टिबाट पनि उहाँले भर्याङ राख्नुभएको छ माथिल्लो तलाको लागि। व्यवसाय गर्ने यदि मनसाय आएछ भनेदेखि बाहिरबाट पनि जान मिलोस् भनेर हो। र अब म भित्र जानुभन्दा पहिला चाहिँ पछाडिपट्टिको दृश्य देखाउँदछु। पछाडिपट्टि नै प्रशस्त स्पेस छोड्नु भएको छ उहाँले। यतापट्टि साइडमा यहाँनिर चाहिँ बोरिङ पनि छ र इनार पनि छ, दुईवटै चाहिँ सुविधा राख्नु भएको छ उहाँले। यहाँनिर बोरिङ पनि छ, इनार पनि छ, पानीको कुनै पनि दुःख छैन, ढल सप्लाई भइसकेको छ। पछाडिपट्टि पनि करेसा 4.5 आना क्षेत्रफल जग्गा। र अब म भित्र छिरेको छु। एक तला चाहिँ अलि पहिले नै बनेको रहेछ, 70 सालमा बनेको रहेछ र चाहिँ माथिल्लो तला चाहिँ भर्खरै फिनिसिङ गर्दै हुनुहुँदो रहेछ, कम्प्लिट फिनिसिङ पनि भइसकेको छैन। यहाँनिर मैले कोठाको साइजहरू पनि राखिदिएको छु साथीहरू। यो चाहिँ 9.5, 9 बाई 9 साइजको चाहिँ कोठा रहेको छ। अर्को चाहिँ यो 13 बाई 12 साइजको चाहिँ कोठा रहेको छ। बेडरुम मजाको रहेको छ। यो फ्लोरमा 4वटा कोठा र माथिल्लो फ्लोरमा 5वटा कोठा रहेको छ। यहाँ देख्न सक्नुहुन्छ अर्को 12 12को कोठा रहेको छ, अर्को यो 13 12को फेरि अर्को पनि किचन रहेको छ है त। यहाँनिर चाहिँ मजाको यो 4 कोठाको र एउटा बाथरुम भएको यो पहिलो तला चाहिँ उहाँको चाहिँ भूकम्प अगाडि बने तापनि अब एक तला घरलाई खासै भूकम्पले कुनै पनि क्षति गरेको थिएन, त्यही भएर उहाँले चाहिँ अहिले माथिल्लो तला थप्नु भएको रहेछ है त। माथिल्लो तलामा चाहिँ 5वटा कोठा निकाल्नु भएको छ। एउटा चाहिँ कोठा म अब माथि जाँदैछु, तपाईँले देख्न सक्नुहुन्छ। माथि भित्र जानुभन्दा पहिला यतापट्टि साइडमा हो, यो कोठा चाहिँ एट्याच बाथरुम सहितको रहेको छ। अथवा चाहिँ जुन बाहिरबाट मैले एउटा गेट देखाइरहेको थिएँ, तपाईँलाई भर्याङ देखाइरहेको थिएँ, त्यो भर्याङबाट चाहिँ सिधै हामी यो कोठामा आउन सक्छौँ है त। हेर्नुहोस् त, यहाँनिर बरन्डा पनि छ यसको लागि र चाहिँ भर्याङबाट सिधै यहाँ माथि आउन पनि सकिन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो यो बालकोटको मेन सेन्टरमा छ, भोलिको दिनमा चाहिँ ब्युटी पार्लरहरू के राख्न परेको खण्डमा चाहिँ बाहिरबाट पनि आउन मिलोस् भनेर चाहिँ अनलाइन सपिङहरूको लागि पनि उपयुक्त होस् भनेर चाहिँ भर्याङ राखिदिनु भएको रहेछ। र अब यो कोठा चाहिँ कम्प्लिट, यो तला भनौँ, यो तला कम्प्लिट भइरहेको छैन र यहाँ पनि सेम तलकै साइजका चाहिँ कोठाहरू रहेका छन्। यो चाहिँ मैले देखिहाल्नुभयो तपाईँले, झ्याल ढोकाको काम र चाहिँ कलरहरू गर्न बाँकी रहेको छ, अरू काम त लगभग लगभग सकिसकेको छ। र यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अर्को एउटा पूजा कोठाको लागि भनेर चाहिँ यहाँ बनाउनु भएको रहेछ है त। र अर्को यता साइडमा फेरि किचनको लागि यहाँ स्ल्याबहरू टक्क हालिसक्नु भएको छ, तल टाइलहरू चाहिँ सबै गरिसक्नु भएको रहेछ। दर्शकबिन, पक्कै पनि तपाईँको लागि यो उपयुक्त हुन सक्दछ है त। मूल्य मैले भनिहालेँ, जम्मा 2 करोड 5 लाखमा पनि अझ मिलाएर दिने भन्नुभएको छ। पछाडिपट्टिको स्पेस तपाईँले देख्न सक्नुहुन्छ है त। यहाँनिर मैले त एकदमै विस्तृतमा देखाइरहेको छु। अब म एकचोटि माथि टपमा जान्छु। टपमा पनि भर्याङ छोपेर चाहिँ यतापट्टि साइडमा पिल्लरहरू उठाएर राखिदिनु भएको छ। अब भोलिको दिनमा अझ माथि पनि कम्प्लिट गर्न पाउनु हुने भयो। पिल्लर चाहिँ 9 बाई 12 साइजको हो, तपाईँले देख्न सक्नुहुन्छ 9-12 साइजको पिल्लर रहेको छ है त। ओके, मैले यसलाई अलिकति विस्तृतमा तपाईँलाई मैले घरलाई सर देखाएँ र अब चाहिँ भने म तपाईँलाई यो घरसम्म जाने बाटोको लोकेसन देखाउँदैछु। म कोटेश्वरबाट जडीबुटी हुँदै चाहिँ अगाडिपट्टि चाहिँ ठ्याक्कै कौशलटार चोकमा आइपुगेको छु। तपाईँले देख्न सक्नुहुन्छ यो कौशलटार चोकबाट चाहिँ अब म राइटतिर लागेर यो मेन हाइवेलाई छोडेर चाहिँ बालकोटतर्फ अगाडि बढ्दछु। ठ्याक्कै यो मेन हाइवेबाट चाहिँ लगभग 1 किलोमिटरको दूरीमा चाहिँ आजको घर रहेको छ है त। टाढा होइन साथीहरू, एकदमै राम्रो ठाउँमा छ र चाहिँ रिजनेबल रेटमा आएको छ होइन। यो चाहिँ भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 2 को यो बालकोटमा रहेको छ र चाहिँ यो चोक यो बिरुवा मार्ग पनि भन्दो रहेछ, बिरुवातिर जाने मार्गमा चाहिँ घर रहेको छ भने तेल मिल सँगै चाहिँ रहेको छ, तेल मिल नजिकै भनौँ न। यो ठ्याक्कै यो चारदोबाटो चोक, चारदोबाटो चोकबाट ठ्याक्कै यहाँनिर आइपुगिसके पछाडि तपाईँले यहाँ राइट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ यो सानिमा ब्याङ्क यहाँनिर रहेको छ। यो सानिमा ब्याङ्क भयो। यसको ठिक अपोजिट साइडमा चाहिँ सनराइज ब्याङ्क रहेको छ भने यहाँबाट कट्ने बित्तिकै पहिलो टर्निङ लेफ्ट टर्निङ, पहिलो लेफ्ट टर्निङ लिने बित्तिकै चाहिँ यहाँबाट लगभग 15 मिटर है त, तिनवटा घर पछाडिपट्टि चाहिँ घर रहेको छ, बिक्रीमा रहेको घर छ। म तपाईँलाई अलिकति देखाएँ। यहाँ सानिमा ब्याङ्क भयो, बिक्रीमा रहेको घर यो भयो। तपाईँहरू एक्लै मजाले चाहिँ यो घरसम्म आउन सक्नुहुन्छ साथीहरू। र घरको बारेमा लगभग लगभग मैले सम्पूर्ण जानकारी दिइसकेको छु र मैले भनिहालेँ 13 फिटे बाटोबाट एक किता भित्रपट्टिको 4 फिटे बाटोमा रहेको छ। 4.5 आनामा बनेको हो, 2 तलाको घर रहेको छ साथीहरू। एक तला चाहिँ पहिले नै फिनिसिङ भइसकेको र एक तला चाहिँ अहिले भर्खरै फिनिसिङ गर्दै हुनुहुन्छ है त। र पानीको बोरिङ इनारहरू सबै मैले देखाइसकेको छु। ढल सप्लाई भइसकेको छ भने यो 9 कोठाको अट्याच बाथरुम सहितको यो घरको मूल्य 2 करोड 5 लाखमा केही मिलाएर दिने भन्नुभएको छ। र यदि तपाईँको कमर्सियल खालको जग्गा छ भने जग्गासँग पनि सट्टापट्टा गर्न सकिन्छ भन्नुभएको छ है त। पार्किङको लागि चाहिँ सँगै रहेको घरसँग चाहिँ तपाईँले जग्गा किन्न सक्नुहुन्छ र मूल्य चाहिँ उहाँले 15 लाख रुपियाँ भन्नुभएको रहेछ। त्यसलाई अब के कति मिल्छ, घट्छ बढ्छ, अब अहिलेको परिस्थिति अनुसार गएर कुराकानी गरेर चाहिँ यो घरलाई खरिद गर्न सक्नुहुनेछ। साथीहरू, आशा छ पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला र घरधनीको सम्पर्क नम्बर तपाईँले माथि देखिरहनु भएको छ, उहाँलाई फोन गरेर घरको बारेमा थप बुझ्न सक्नुहुनेछ। 9843933234 र 9849280235 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा, घरको बारेमा थप बुझेर यसलाई खरिद गर्न सक्नुहुनेछ। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।